मेरो बानी पहिलेदेखि मेरो स्वभाव चाहिँ बढी चर्चामा आउने, बढी प्रचारमुखी हुने त्यस्तो खालको स्वभाव पनि होइन। तर हामीले गरेका कामहरू चाहिँ पारदर्शी हुनुपर्छ। हामीले गरेका कामहरू, गर्न लागेका कामहरू चाहिँ जनताले थाहा पाउनुपर्छ भन्ने उद्देश्य राखेर नै त्यो सोचका साथ यहाँहरूलाई बोलाएको हो। एक महिनाभित्र हामीले खास गरी हामी धेरैका सुझावहरू लिएका छौँ, विज्ञहरूका सुझावहरू लिएका छौँ, अरू सञ्चारकर्मी साथीहरूको पनि सुझाव लिएका छौँ, प्रबुद्ध वर्गको बौद्धिक व्यक्तित्वहरूको पनि सुझाव लिएका छौँ र खास गरी जनताका समस्याहरूलाई नजिकबाट गहिराईसँग हेरेका छौँ, गहिराईमा गएर हेरेका छौँ र ती समस्याहरू के के छन् भनेर पहिचान पनि गर्दैछौँ र सबैका राय सुझावहरू पनि कलेक्सन गरेका छौँ र त्यही आधारमा केही सुधार गर्ने जमर्को पनि गरेका छौँ। त्यसैले हामीले गरेका कामहरूको बारेमा चाहिँ केही कुरा राखिदिनका निम्ति एक महिनामा भएका कामहरू, जति बेला मैले पद बहाली गरेँ र पद बहाली गरिसके पछाडि आजका दिनसम्म मैले केही ठाउँमा बोलेको पनि छु, यहाँहरूले धेरै समाचारहरू सम्प्रेषण पनि गर्नुभएको छ। म आफ्नो बाचाबाट पछाडि हट्दिनँ, अगाडि बढिरहने हो। त्यसका निम्ति यहाँहरू सबैको साथ सहयोगको आवश्यकता पनि पर्छ। त्यसैले यो एक महिनामा भएका केही कामहरू, केही गतिविधिहरूलाई प्रकाश पारिदिनु हुनका निम्ति मन्त्रालयका सहसचिव प्रकाश दाहालज्यूलाई मैले आग्रह गर्दछु। साथीहरू, मैले फेरि थप अलिकति प्रश्न पार्न गइरहेको छु। डेटाको बारेमा त सहसचिवज्यूले राख्नुभयो। खास गरी यहाँहरूको धेरै साथीहरूको जिज्ञासा चाहिँ के छ भने एउटा मापदण्डको कुरा छ। सरुवा व्यवस्थापनको विषयमा अलि धेरै चासो राख्नु भएको छ। यसलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने विषयमा यहाँहरूले अलि धेरै चाहिँ सरोकार राख्नु पनि भएको छ। यो मैले पनि बाहिरबाट हिजो जे देखिराखेको थिएँ, म आउने बित्तिकै चाहिँ मलाई धेरै चासो भएको विषय सरुवाको विषयमा चाहिँ बारेमा चाहिँ अघि भन्नुभयो एकजना साथीले, यहाँ धेरै भिड देखिने गर्छ, भिड देखिने गर्छ। त्यो चाहिँ के को भिड हो भनेर भन्दाखेरि चाहिँ मलाई यहाँबाट त्यहाँ लगिदिन पर्यो, त्यहाँबाट त्यहाँ लगिदिन पर्यो, मलाई सरुवा गरिदिन पर्यो अथवा मेरो मान्छेलाई सरुवा गरिदिन पर्यो, यस्तै मात्रै भिड हुने गर्छ। म आउँदाखेरि मलाई बधाई सँगसँगै सरुवाको कुरा धेरैले गर्ने गर्नुहुन्थ्यो। त्यसैले यो कुरा मैले पहिला पनि बाहिरबाट पनि थाहा पाएको थिएँ। सरुवाको विषयमा अलि अलि अस्तव्यस्त छ भन्ने कुरा चाहिँ मैले थाहा पाएकै थिएँ र अहिले यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर एउटा प्रशासनिक कामलाई व्यवस्थित गर्ने कुरा छँदैछ, अर्को सङ्घीयताको विषयलाई व्यवस्थित गर्ने कुरा छ। यो दायित्वलाई कसरी हामीलाई निर्वाह गर्न सकिन्छ, कसरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा म अलि बढी नै घोतलिएको हो। र मापदण्ड बनाउने विषयमा चाहिँ हामी सल्लाह गऱ्यौँ। खास गरी मेरो त्यो चासो पनि थियो, सचिवज्यू सहसचिवज्यूहरू लगायत मन्त्रालयको सबै टिम बसेर चाहिँ अब एउटा मापदण्ड बनाइहालौँ। यसरी मान्छे फिजिकल्ली आएर चाहिँ भौतिक रूपमै मन्त्रालय आएर मन्त्रीलाई भेटेर, सचिवलाई भेटेर, अरू कर्मचारीज्यूहरूलाई चाहिँ भेटेर मलाई सरुवा गरिदिन पर्यो भनेर प्रेसर क्रिएट गर्ने अनि यो खालको अवस्था चाहिँ हामीले अन्त्य नगरिकन हुँदै हुँदैन। यो विकृतिको रूपमा रहेको छ भन्ने लागेर यसलाई अन्त्य गर्नुपर्छ र एउटा मापदण्ड जारी गर्नुपर्छ भनेर चाहिँ भन्ने लाग्यो। र त्यो मापदण्डको चाहिँ हामीले निकै धेरै गृह कार्य गऱ्यौँ, बस्यौँ, पटक पटक बस्यौँ, छलफल गऱ्यौँ। अघि एकजना साथीले भन्नुभएको थियो, मैले भनेकै हो छिटो मापदण्ड जारी हुन्छ भनेर चाहिँ मैले धेरै ठाउँमा बोलेको पनि छु। त्यो मापदण्ड जारी गर्ने कुरामा मेरो एकदमै तत्परता छ, थियो र छ। र मापदण्ड हामीले तयार पनि बनाएर राखेका छौँ। हामीले केही दिन अगाडि त्यो मापदण्ड चाहिँ बाहिर सार्वजनिक गरिदिने भनेर चाहिँ भनेका पनि थियौँ। त्यसपछि विधायन व्यवस्थापन समितिमा चाहिँ म नियमित रूपमा संवादमा छु, त्यहाँको सभापतिसँग छु, मान्य सदस्यज्यूहरूसँग छु। उहाँहरूले के भन्नुभयो भने भदौ लाग्ने बित्तिकै समितिमा चाहिँ दफावार छलफल गर्ने, 17 गतेभन्दा अगाडि टुङ्ग्याउनुपर्छ भनेर भन्नुभयो। ऐन आइसके पछाडि अब राष्ट्रिय सभामा विचाराधीन भएको चाहिँ विधेयक त्यो पारित भइहाल्ने खालको स्थिति बन्छ भने कतिपय कुरा चाहिँ त्यो ऐनमा नै व्यवस्था हुन्छ भने हामीले अहिले के गर्ने भनेर भनेकै हो, सल्लाह गरेकै हो। तर त्यो ऐन जारी गर्ने कुरामा अलिकति ढिलाइ हुन खोज्यो अथवा ऐन आउँदै गर्छ, मापदण्ड चाहिँ हामीले सार्वजनिक गरिहालौँ भन्ने हामीले त्यस्तो लाग्यो भने तपाईँहरूले दिएको सुझाव अनुसार त्यो मापदण्ड त हामीसँग एकदम तयारीमै छ, हामीले छलफल सकेर बसेका पनि छौँ। तर त्यो मापदण्ड किन जारी गर्नुपर्ने थियो र अहिले पनि हामीले के गरिराखेका छौँ सरुवालाई व्यवस्थित गर्न भने तपाईँहरूले अघि भन्नु पनि भइसक्यो, यहाँ सहसचिवज्यूले भनी पनि सक्नुभयो। सरुवामा चाहिँ खास गरी कोही सधैँ दुर्गममा मात्रै बसिराख्ने, कोही चाहिँ सुगममा मात्रै बसिराख्ने, कोही धेरै वर्षदेखि भ्याली नछोड्ने, कोही चाहिँ धेरै वर्षदेखि चाहिँ दुर्गममा बसिराख्ने त्यस्तो खालको स्थिति पनि छ। प्रमुख प्रशासकीय अधिकृत धेरै निमित्तले चलाएको अवस्था पनि छ। मेरो चासो सबभन्दा बढी चासो त्यहीँनिर रह्यो। निमित्तले प्रमुख प्रशासकीय चाहिँ अधिकृत भएर काम चलाएको यसलाई जिरोमा झार्नुपर्छ भनेर भन्ने लागेर चाहिँ त्यसलाई जिरोमा झार्नका निम्ति हामीले गृह कार्य सुरु गऱ्यौँ र जहाँ जहाँ प्रमुख प्रशासकीय अधिकृतहरू चाहिँ निमित्तमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अब चाहिँ हामीले प्रमुख प्रशासकीय अधिकृत चाहिँ अरू पठाएर नगरपालिकामा उपसचिव पठाउने, गाउँपालिकामा चाहिँ शाखा अधिकृत पठाउने, त्यसपछि चाहिँ जिरोमा झार्ने भनेर हामीले भन्यौँ। त्यो सुरु गऱ्यौँ र केही हामीले पठाएको जहाँ निमित्त हुनुहुन्थ्यो केही पठाएको ठाउँमा चाहिँ हाजिर गर्न नमान्ने खालको स्थिति बनिसके पछाडि हामीले आर्थिक अधिकार कटौती गर्ने सम्मका कामहरू गऱ्यौँ र त्यो स्ट्रिक्टली लागू गर्नका निम्ति हामीले काम सुरु गरेका छौँ। त्यसका निम्ति के गर्नुपर्छ भन्दा मधेस, सुदूरपश्चिम र कर्णालीमा अलि धेरै समस्या रहेछ। धेरै कर्मचारीहरू चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ त्यहाँ जान नमान्ने खालको स्थिति रहेछ। त्यसैले अहिले त्यो विवरण किन सङ्कलन गर्न पर्यो भने हामीले कति कर्मचारी फाजिलमा हुनुहुन्छ, कतिजना कर्मचारीहरू कहाँ बस्नु भएको छ, कति वर्षदेखि कहाँ कार्यरत हुनुहुन्छ, त्यसको सबै विवरण सङ्कलन गरौँ। पहिला पहिला त्यो काम सुरु थालौँ भनेर भनिसकेपछि त्यसको विवरण हामीले सङ्कलन गरिरहेका छौँ। एक दुई दिनभित्र त्यो विवरण सबै सङ्कलन गरिसके पछाडि त्यस पछाडि जो फाजिलमा रहेको, यो धेरै महत्त्वपूर्ण कुरा हो, फाजिलमा रहेको कर्मचारीहरू जो राष्ट्रसेवक कर्मचारीहरू चाहिँ कुनै कामै नगरिकन, सेवामा समर्पितै नभइकन तलब लिने खालको स्थिति बन्न हुन्छ कि हुँदैन, सधैँ यस्तो खालको अवस्था बन्न हुन्छ कि हुँदैन भन्दा बन्न हुँदै हुँदैन। त्यसैले त्यसका निम्ति के गर्नुपर्छ भन्दा कर्मचारी त सबै खट्नु पर्यो नि, सबै सेवामा समर्पित हुन पर्यो नि। त्यसका निम्ति त्यो सङ्ख्या कति छ भनेर चाहिँ हामीले विवरण सङ्कलन गरिरहेका छौँ। एक दुई दिनमा त्यो विवरण आइसके पछाडि जो धेरै समयदेखि दुर्गममा हुनुहुन्छ उहाँहरूलाई न्याय गर्ने, जो धेरै समयदेखि चाहिँ भ्यालीभित्र बसिराख्नु भएको छ, धेरै वर्षदेखि भ्यालीभित्र बसिराख्नु भएको छ, उहाँहरूलाई अन्यत्र पठाउने, दुर्गमतिर पठाउन पर्ने परिस्थिति आउँदा दुर्गममै पठाउने, सुदूरपश्चिम र कर्णालीमा पनि पठाउने। त्यस्तो गर्दाखेरि विगतमा एउटा जे खालको अनुभव रहेछ, अनुभव थियो, म जान्न भनेर भन्ने खालको कर्मचारीहरूको, दुर्गममा पठाएका कर्मचारीहरू, मधेसतिर पठाएका कर्मचारीहरू म जान्न भन्ने खालको स्थिति जे थियो, कसले जान्न भन्नुहुन्छ हामी त्यो पनि हेर्छौँ, त्यो पनि तपाईँहरूको बिचमा सार्वजनिक गर्छौँ। जो धेरै वर्षदेखि सुगममा बसिराख्नु भएको छ, भ्यालीभित्र बसिराख्नु भएको छ, उहाँहरूलाई दुर्गममा खटाउँदाखेरि म जान्न भन्नुभयो भने त्यो पनि हामी सार्वजनिक गर्छौँ। यसरी हामीले व्यवस्थित गर्न खोजेका छौँ र यो भदौ महिनाभित्र तपाईँहरूले सुन्नुहुन्छ धेरै समस्या हल भएर जान्छ। जहाँ निमित्त छ, निमित्त प्रमुख प्रशासकीय अधिकृतले चाहिँ काम चलाउने स्थिति बनेको छ, भदौ महिनाभित्र चाहिँ त्यो परिस्थिति शून्य त म भन्दिनँ, केही बाध्यकारी परिस्थितिहरू हुन्छन्, त्यस्तो ठाउँ बाहेक धेरै समस्याहरू हल भएको तपाईँहरूले सुन्नुहुन्छ। अघि यहाँ विदेश जानेको सङ्ख्या कति छ, अध्ययनमा जानेको सङ्ख्या कति छ, त्यो पनि धेरै महत्त्वपूर्ण प्रश्न हो। त्यो सङ्ख्या, त्यो विवरण पनि हामी लिन्छौँ।
यो तपाईहरुलाई मैले चाहिँ जानकारी पनि गराएँ। अर्को चाहिँ अघि एकजना साथीले भन्नुभएको थियो, तपाईँ मन्त्री भइसके पछाडि पनि सरुवा प्रणालीमा तपाईँको पनि नाम मुछिएको छ, सरुवामा केही कमजोरी भयो तपाईँको पनि नाम मुछिएको छ भनेर भन्नुभएको छ। मैले सार्वजनिक रूपमा भनेको छु र भन्छु, यदि मबाट कुनै कमजोरी भएको रहेछ र हुन्छ भने तपाईहरूले प्रमाणसहित आउनुहोस्। प्रमाण लिएर आएको दिन म दण्डित हुन तयार छु। प्रमाण लिएर आएको दिनमा त्यो प्रमाण लिएर आउनुहोस्। कसैले कमजोरी गर्नुभएको रहेछ, कर्मचारीको तर्फबाट कमजोरी भएको रहेछ भने पनि दण्डित गर्न तयार म मेरो तर्फबाट त्यसका निम्ति मैले कुनै कसर बाँकी राख्दिनँ। जसले त्यो प्रमाण ल्याउँछ, ल्याउनेहरूलाई पुरस्कारको व्यवस्था हुन्छ मेरो तर्फबाट। कमजोरी गर्नेलाई दण्ड, प्रमाण लिएर कमजोरीको प्रमाण लिएर आउनेलाई पुरस्कार, त्यो व्यवस्था हुन्छ। किनभने मैले मेरो राजनीतिक जीवनमा म पटक पटक भनेको छु, मैले मेरो हातमा सुनका डल्ला फलाउनका निम्ति भनेर राजनीति गरेको हुँदै होइन, मैले त समाज बदल्नकै निम्ति राजनीति गरेको हो। र आज मलाई यो जिम्मेवारी परेको चाहिँ जिम्मेवारी जे आएको छ, मैले जे जिम्मेवारी पाएको छु यसबाट म पारदर्शी भएर काम गर्छु। मैले पत्रकारज्यूहरूलाई भन्ने पनि त्यही हो, सबै प्रबुद्ध वर्गहरूलाई भन्ने पनि त्यही हो, मैले कर्मचारीज्यूहरूलाई भन्ने पनि त्यही हो। कहीँ कतै पनि अलिकति पनि कमजोरी नभइकन काम गर्ने हो। त्यसका निम्ति सुझाव, त्यही कारणले तपाईँहरूले पनि सुझाव दिनुहोस्। यो राष्ट्र सबैको हो। कमजोरी भएको कुरा तपाईँहरूले देखाइदिनुहोस्, हेरी यहाँनिर कमजोरी भयो भनेर देखाइदिनुहोस्। त्यो कमजोरी करेक्सन गर्नका निम्ति मेरो तर्फबाट कुनै कमी हुँदैन। त्यो मैले तपाईँहरूको बिचमा यो प्रतिबद्धता नै व्यक्त गर्छु। जहाँसम्म पारदर्शिताको कुरा हो भने त पटक पटक कसम खान्छु, पटक पटक कसम खान्छु, एक पटक होइन सयौँ पटक कसम खान्छु, सयौँ पटक बाचा गर्छु। कुनै पनि हालतमा मेरो तर्फबाट कुनै कमजोरी हुन्न, कुनै अनुचित लेनदेन हुँदैन। प्रमाण पाउनुभयो भने यो त सुरक्षित हुन्छ नि त, यो रेकर्ड त सुरक्षित हुन्छ नि त। अनुचित लेनदेन कुनै पनि हालतमा हुँदैन। मेरो नाम लिएर कसैले अनुचित लेनदेन गरेको छ भने मलाई भन्नुहोस्, म फेरि भन्छु, प्रमाणसहित भन्नुहोस्। तपाईँहरूले समाचार लेख्दा पनि धेरै हिसाबले भेरिफाई गरेर लेख्नुहोस्, धेरै जनासँग धेरै कोणबाट भेरिफाई गरेर लेखिदिनुहोस्। कहीँ कतैबाट कसैले भनिदिनु भयो, कसैले सुनाइदिनु भयो, त्यही नै प्रमाण हो भनेर समाचार नलेखिदिनुहोस्। किनभने यो नेपाली समाजलाई स्वच्छ बनाउने दायित्व हामी सबैको हो, पत्रकारहरूको पनि हो, कर्मचारीहरूको पनि हो, राजनीति गर्नेहरूको पनि हो, सरकारको पनि हो, सबै मिलेर गर्ने हो नि त। त्यसैले मेरो यो एकदमै अनुनय विनय छ तपाईँहरूसँग, बिना प्रमाण कसैले केही भनिदियो भने त्यसैलाई आधार बनाएर, व्यक्तिले भनेका कुरालाई आधार बनाएर समाचार सम्प्रेषण नगरिदिनुहोस्। होला कमजोरी काहीँ कतैबाट हुन्छ, कर्मचारीज्यूहरूबाट नहुँदा नहुँदै पनि बाहिर बाहिरै पनि चलखेल गरेर कमजोरीहरू गरेका ती विगतका पनि अनुभवहरू, मतलब विगतमा पनि हामीले सुनेका छौँ। र अहिले पनि त्यस्तो हुनसक्छ। कर्मचारीबाट पनि कमजोरी भएको छैन, मन्त्रीबाट पनि कमजोरी भएको छैन, बाहिर चाहिँ कसैले चलखेल गरेर कमजोरी गरिदिन्छ। त्यस्तो छ भने पनि ल्याउनुहोस्। मसँग जोडिएका कोही साथीभाइहरूले कमजोरी गरेका छन् भने पनि ल्याउनुहोस्। त्यो अरू सरुवा चाहिँ तपाईँहरूले के आधारमा गर्नुहुन्छ? मेरो यो अर्को उद्देश्य नै त्यो के हो भने सरुवा चाहिँ प्रेडिक्टेबल होस्। जहाँ कार्यरत कर्मचारी हुनुहुन्छ त्यहीँ बसेर मेरो सरुवा अहिले म यहाँ कार्यरत छु, यसपछि मेरो सरुवा यहाँ हुन्छ, त्यसपछि मेरो सरुवा त्यहाँ हुन्छ, त्यसपछि मेरो त्यहाँ हुन्छ भनेर त्यो अनुमान गर्न सक्ने गरी होस्। त्यही हो मैले गर्न चाहेको। त्यसको निम्ति सबैको साथको आवश्यकता हुन्छ। कर्मचारीज्यूहरूको पनि सहयोगको अपेक्षा मैले गरेको छु। उहाँहरूबाट आजको दिनसम्म म एक महिनाको जुन समय छ, यो एक महिनामा कहीँ कतै मैले यसो गरौँ भनेर भनिसके पछाडि अब्जेक्सन गरेको, यो हुँदैन भनेर भनेको, यो सकिँदैन भनेको उहाँहरूबाट त्यस्तो पाइएको छैन। जहाँसम्म तपाईँहरूले मापदण्डकै कुरा गर्नुहुन्छ भने यो मापदण्ड हामीले जे बनाएका थियौँ, जे बनाएका छौँ मापदण्ड, त्यही मापदण्डमा रहेर कर्मचारी व्यवस्थापन गर्ने कुरा त हामीले सल्लाह गरेर त्यही अनुसार निर्देशन गरिसकेका छौँ। म आउनभन्दा 2 दिन 3 दिन चाहिँ पछाडि के थियो भने त्यहाँ निमित्तले चलाएको तर एकदमै राम्रो गरिराख्नु भएको छ, तपाईहरुले अरू कर्मचारी नपठाइदिनुस् है, अरू प्रमुख प्रशासकीय अधिकृत नपठाइदिनुस् है भनेर भन्ने गर्नुहुन्थ्यो। त्यो सम्भव छैन है भनेर मैले उत्तर दिन थाले पछाडि अहिले धेरैलाई जानकारी भएको छ यो सम्भव छैन, निमित्तलाई कायम राख्दिराख्नुहोस् भन्ने कुरा मन्त्रीले स्वीकार गर्नुहुँदैन भन्ने कुरा चाहिँ धेरैलाई लागिसकेको छ। आज त्यो माग लिएर आउने चाहिँ घट्दो छ। त्यसैले भदौ महिनाभरिमा निमित्तबाट अब चल्दैन भन्ने कुराको पूर्ण रूपमा म्यासेज तपाईहरुले पाउनुहुन्छ।